नियम कानून भन्दा माथि उठेर गीत गाएको भन्दै दुर्गेश थापालाई पक्राउ गरिए सँगसँगै चर्चित र्यापर भिटेन पनि पक्राउ। जिउँदै इँटा भट्टामा जलाएको आरोपमा पक्राउ परेका सांसदले पोलिग्राफ टेस्ट गर्न अस्वीकार। स्काभेटर आक्रमणमा छानबिन समिति गठन। के.पी ओलिले नै मलाई फसाए, अरू चारजनालाई पनि फसाउदैछन्, कृष्णबहादुर महराको खुलासा।
हेलो गाइस, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल र यसलाई लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला।
बम विस्फोटमा घाइते भएकाहरूलाई जिउँदै इँटा भट्टामा जलाइएको आरोपमा पक्राउ परेका सांसद एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमले पोलिग्राफ टेस्ट गर्न अस्वीकार गरेका छन्। 12 वर्ष अघिको उक्त घटनाबारे इन्कारी बयान दिएपछि झुटो बोले नबोलेको पत्ता लगाउन मंगलबार प्रहरीले पोलिग्राफ टेस्ट गर्न खोजेको थियो। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत्र 27 गते राति साबिकको राजपुर फरहदवा गाविस 4 हाल राजपुर नगरपालिका 4 मा बम विस्फोट भएको थियो। उक्त विस्फोटमा घाइते भएकाहरूलाई जलाइएको आरोपमा आलमलाई जिल्ला प्रहरी रौतहटले असोज 26 गते पक्राउ गरेको हो। विस्फोटको घटना नभएको र आफूलाई प्रमाण बिना नै पक्राउ गरेको दावी गर्दै आलमले सरकारी वकिलको कार्यालयमा प्रहरी समक्ष इन्कारी बयान दिएका छन्। जिल्ला प्रहरीले राजपुर बम काण्डको अनुसन्धान अधिकृत प्रहरी निरीक्षक पप्पू नायकलाई तोकेको थियो भने नायकले घटनासँग जोडिएको सबुत प्रमाण प्रत्यक्षदर्शीसित सोधपुछ गरेका छन्। बयानका लागि सरकारी वकिलको कार्यालयमा सांसद आलमलाई 33वटा प्रश्न सोधिएका थिए। आलमले घटना भएकै छैन भनेर इन्कारी बयान दिएको डीएसपी नवीन कार्कीले बताएका छन्। बम नै विस्फोट नभएपछि घाइते र मृत्युको कुरा कहाँबाट आयो? अलामको बयान उद्धृत गर्दै डीएसपी कार्कीले भने इन्कारी बयानपछि पोलिग्राफ टेस्ट गर्न खोज्दा अलाम नमानेको कार्कीले बताएका छन्। आलमले पोलिग्राफ टेस्ट गर्न नमानेको व्यवहार उल्लेख गरी सरकारी वकिलको कार्यालयमा कागजात पेश गर्ने तयारी प्रहरीले थालेको छ। बम विस्फोट घटनामा आलममाथि कर्तव्य ज्यानको मुद्दा चलाइएको छ। अनुसन्धानमा जुटेको जिल्ला प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले आलममाथि लागेको आरोपबारे गहिरिएर अनुसन्धान भइरहेको जानकारी दिएका छन्। उनले विस्फोटको घटनामा कतिजना मारिए भनेर संख्या यकिन हुन नसकेको बताएका छन्। त्यस्तै अनुसन्धानकै क्रममा भएका धेरै कुरा नभनौँ उनले भनेका छन्। 12 वर्ष अघिको घटनामा घाइते भई ज्यान जोगाउँदै भागेका 59 वर्षीय सफी अहमदले त्यति बेला आफ्नो पेटमा गम्भीर चोट पुगेको र आन्द्रा बाहिर निस्केको बयान प्रहरी समक्ष दिइसकेका छन्। शक्ति केन्द्रको प्रभावमा परेर वर्षौंसम्म अनुसन्धान अगाडि नबढेको यो घटनामा सर्वोच्चको आदेश र फैसला कार्यान्वयन निर्देशनालयको तरान्तर ताकेताका कारण 12 वर्षपछि बल्ल अनुसन्धान अगाडि बढेको हो। यस घटनाको 11 दिनपछि विस्फोटमा मारिएका त्रिलोक प्रताप सिंहका बुबा श्रीनारायण र ओसी अख्तरकी आमा रोक्सना खातुनले आलमसहित 5 जना विरुद्ध प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका थिए। दर्ता गर्न नमानेपछि उनीहरूले जाहेरी हुलाक मार्फत उठाएका थिए। ट्र्याक्टर फेला परेको छ। फेरि विस्फोटमा मारिएका र घाइते भएकाहरूलाई इट्टा भट्टासम्म ओसार्न प्रयोग गरिएको ट्र्याक्टर प्रहरीले फेला पारेको छ। उक्त ट्र्याक्टरबारे अनुसन्धान थालिएको डीएसपी कार्कीले जानकारी दिएका छन्। घटनामा मारिएका सरू 8 का ओसी अख्तरका ससुरा समसुल मियाले आफू तत्कालै घटनास्थल पुगेको र असुरक्षित महसुस भएपछि गहुँबारीमा लुक्दा घाइतेहरूलाई ट्र्याक्टरमा हालेर इँटा भट्टासम्म लगेको देखेको प्रहरीलाई उनले बताएका थिए। स्काभेटर आक्रमणमा छानबिन समिति गठन। ग्वाललेकमा सोमबार स्काभेटरको बकेटले महिलालाई हिर्काइएको विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालयले समिति गठन गरेको छ। सबै पक्षको बैठकपछि घटनाको वास्तविकता पत्ता लगाउन छानबिन समिति गठन गरिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीको संयोजकत्वमा बनेको समितिमा प्रहरी निरीक्षक, नगरपालिका र पूर्वाधार कार्यालयका इन्जिनियर तथा एकजना अनुसन्धान गर्ने निकायका प्रतिनिधि सदस्य रहेको प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले बताएका छन्। समितिलाई प्रतिवेदन पेश गर्न 2 दिनको म्याद दिएको छ। ग्वाललेकमा सुन्ना खान चिलाउने पर्सा सडक खन्ने क्रममा स्काभेटरले आक्रमण गर्दा सोमबार गौरी जोशी घाइते भएकी थिइन्। चिलाउने टोलबाट अगाडि अयर खाली टोलमा सडक खन्दै गर्दा स्थानीयले अवरोध गरेका थिए। अवरोधमा उत्रिएकी गौरीलाई स्काभेटरले हिर्काएपछि दुवै पक्षबीच झडप भएको थियो।
त्यस क्रममा 7 जना घाइते भएका थिए। गाउँलेले गौरीलाई बेहोस अवस्थामै जिल्ला अस्पताल पुर्याएका थिए भने घाइतेलाई त्यहाँबाट धनगढी रेफर गरिएको थियो। धनगढीबाट पनि उनलाई कोहलपुर पठाइएको थियो। उनको बिहिबार अस्पतालबाट डिस्चार्ज हुने भएको छ। स्काभेटरले धकेल्दा बकेटको दाँत लागेको ठाउँको मासु दाबिएको डाक्टरले बताएका छन्। अरू अवस्था सामान्य छ भनेर 10 दिनलाई औषध दिएका छन्, गौरीको देवर सुरेन्द्रले भने। उनले भने आफू घरबाट 7,000 रुपैयाँ लिएर उपचारका लागि हिँडेको र थप पैसा आफन्तहरूबाट सरसापट मागेर काम चलाइएको बताएका छन्। उनले उपचारका लागि अन्य कुनै निकायबाट सहयोग प्राप्त नगरेको पनि जानकारी दिएका छन्। त्यस्तै कारबाही गर्न उनले महिलामाथि अमानवीय व्यवहारले स्काभेटर प्रयोग गरेको घटना र सहमति बिना सडक खनेको विषयमा स्थानीयवासी, राजनीतिक दल, जनप्रतिनिधि लगायत सबैले विरोध गरेका थिए। ज्यानको ख्यालै नगरी स्काभेटर प्रयोग गर्नु गल्ती भएको दशरथ चन्द नगरपालिकाकी उपप्रमुख मीना चन्दले बताइन्। उनले भनिन्, सहनै नसक्ने घटना भयो। उनका अनुसार विवाद आएपछि नगरपालिकाले सडकको काम रोक्न भनेको थियो। जबरजस्ती सडक खन्नु गल्ती भयो उनले भनिन्। त्यसैमा महिलामाथि अमानवीय प्रहार भएको छ। यसको कारबाही पनि शीघ्रतिशीघ्र हुनुपर्छ। के.पी ओलिले नै मलाई फसाए, अरू 4 जनालाई पनि फसाउदैछन् महराको खुलासा। हिरासतमा रहेका कृष्णबहादुर महराले कम्युनिस्ट नेताहरूसँग भेट्न नचाहे पनि काङ्ग्रेसका केही नेताहरूसँग भने हिरासतमै भेट गरेका छन्। नेकपाका नेताहरूप्रति निकै असन्तुष्ट र दुखी रहेका महरा उनीहरूलाई भेट्न चाहँदैनन्। तर यसबीचमा काङ्ग्रेसका केही नेताहरूसँग भने हिरासतको अवस्थामै भेटेका छन्। उनले काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलासँग गत असोज 29 गते बुधबार नर्विक अस्पतालको क्याबिनमा भेटेर 25 मिनट लामो वार्तालाप गरेका थिए। त्यसैगरी कार्तिक 1 गते शुक्रबार काङ्ग्रेसका युवा नेता एवं डाक्टर सांसद अमरेश कुमार सिंहसँग महराको 20 मिनट लामो वार्तालाप भएको थियो। गिरिजाप्रसाद कोइरालाका स्वकीय सचिवका रूपमा समेत चिनिएका काङ्ग्रेसका युवा नेता गोकर्ण पौडेलले भने अनामनगर स्थित हिरासत कक्षमै गएर महरासँग भेटेका थिए। काङ्ग्रेसका नेताहरूसँगको भेटमा कृष्णबहादुर महराले आफूलाई के.पी ओलीले फसाएको बताएका छन्। महराको भनाइ थियो, अघिल्लो पटक केपी प्रधानमन्त्री भएका बेला उनलाई हटाउन मैले भूमिका निर्वाह गरेको भन्ने उनलाई परेको रहेछ। त्यस बेलादेखि नै मसँग केपीको शत्रुता थियो। उनले मलाई सभामुख बन्न पनि नदिन खोजेका थिए। सभामुख पद छोडेर उपप्रधानमन्त्री सहित बन्न प्रस्ताव गर्दा पनि मैले अस्वीकार गरेको थिएँ। त्यसपछि अग्नि खरेलकी श्रीमतीलाई अघि सारेर सम्बन्धित टोलमा सीसीटीभी जडान गरियो। त्यहाँ आर्मीको इन्टेलिजेन्स पनि खटाइएको थियो। केपीले मलाई मात्र होइन, मातृका यादव, कृष्ण सिटौला, अमरेश सिंह र वर्षमान पुनलाई समेत सिद्ध्याउने योजना बनाएका छन्। यसरी काङ्ग्रेस नेताहरूसँग खुलेर कुरा गरे पनि माधव कुमार नेपाल लगायतका नेकपाका नेताहरूसँग भेट गर्न उनले अस्वीकार गरेका छन्। आफूले नजिकको साथी ठानेका व्यक्तिहरूलाई मात्र महराले हिरासतमा भेट्ने र कुराकानी गरेका थिए। नेपाली चर्चित र्यापर तथा गायक समीर घिसिङ भिटेन पक्राउ परेका छन्। बिहिबार भिटेनलाई महानगरीय प्रहरी अनुसन्धान महाशाखाले जावलाखेलबाट पक्राउ गरेको हो। प्रहरी अपराध अनुसन्धान महाशाखाले जावलाखेलबाट पक्राउ गरेको हो। अश्लील गीतहरू गाएको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको एसएसपी सहकुल थापाले बताएका छन्। रौतहटमा जन्मिएका भिटेन चुरोट नामको गीतबाट चर्चामा आएका थिए। नेपाली र्यापर ग्रिस खतिवड़ाले आफ्नो ब्लगमा उनलाई ल्याएपछि भिटेन थप चर्चामा आएका थिए। यसअघि पनि मंगलबार गायक दुर्गेश थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ र नियन्त्रणमा लिए सँगसँगै उनलाई छोडी पनि सकेको छ। रिलिज गरेको पछिल्लो ह्याप्पी तिहार नामक गीतले लागु औषध प्रयोगलाई प्रवर्धन गरेको देउसी भैलोको गीतलाई बङ्ग्याएको उजुरीपछि उनलाई पक्राउ गरेको थियो। उनले हिरासतबाटै सो गीत आफ्नो आधिकारिक युट्युब च्यानलबाट हटाइसकेपछि उनलाई प्रहरीले छोडेको थियो। दर्शकवृन्द, यहाँहरूलाई आजको खबर कस्तो लाग्यो? राम्रो लागे वा नराम्रो लागे हामीलाई कमेन्ट गर्नु भएन नबिर्सनुहोला। यस्तै यस्तै ताजा खबरका साथ यहाँहरूमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। पोलिग्राफ टेस्ट गर्न खोजेको थियो। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत्र 27 गते राति साबिकको राजपुर फरहदवा गाविस 4 हाल राजपुर नगरपालिका 4 मा बम विस्फोट भएको थियो। उक्त विस्फोटमा घाइते भएकाहरूलाई जलाइएको आरोपमा आलमलाई जिल्ला प्रहरी रौतहटले असोज 26 गते पक्राउ गरेको हो। विस्फोटको घटना नभएको र आफूलाई प्रमाण बिना नै पक्राउ गरेको दावी गर्दै आलमले सरकारी वकिलको कार्यालयमा प्रहरी समक्ष इन्कारी बयान दिएका छन्।
जिल्ला प्रहरीले राजपुर बम काण्डको अनुसन्धान अधिकृत प्रहरी निरीक्षक पप्पू नायकलाई तोकेको थियो भने नायकले घटनासँग जोडिएको सबुत प्रमाण प्रत्यक्षदर्शीसित सोधपुछ गरेका छन्। बयानका लागि सरकारी वकिलको कार्यालयमा सांसद आलमलाई।